लाग्यो, अगाडि बढ्यो, अगाडि बढ्यो, अगाडि बढ्यो र यो गोल हुने सम्भावना छ। गोल!
ए अझ यो प्यारापेट छ नि सबै भरिएको छ है। अझ यसरी अत्यन्तै धेरै। धरानको रङ्गशालाको प्यारापेट वाल सम्भवतः आज अत्यन्तै धेरै छ। आमामामा, ल हाम्रो स्टेज यहाँ छ।
धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले।
मेयर साहब, माहौल कस्तो लागिरहेछ?
राम्रो छ, रमाइलो।
यो फ्लड लाइटको समस्या भइरहेछ सर, होइन? उहाँहरूले यस्तो कुरो पनि उठाउँदै हुनुहुन्थ्यो आयोजकले।
यो के अरे लाइट राम्रो छ, तर अझै ब्राइटनेस भएन भन्ने खालको होला होइन?
ए होइन, मतलब स्थानीय सरकारले अब फ्लड लाइटको लागि केही पहल गर्ने हो कि भन्ने कुरा छ।
गर्छौँ नि हामी, गर्न त किन नगर्नु, गर्दैन त भन्नै पाइँदैन।
एकदम धेरै आशा राखिराख्नु भएको छ उहाँहरूले।
हो, यसको कति रहेछ एस्टिमेट सोध्नुपर्ने रहेछ।
अद्भुत साथै
ए हुन्छ, thank you.
हजुर।
अब यो खालको नाइट गेमको माग रहेछ। यहाँको पब्लिक मनोविज्ञान चाहिँ यो देखियो।
सरलाई मैले सोध्न खोजेँ,
फुर्सद पनि हुन्छ के होइन, राति चाहिँ फुर्सद
हजुर,
नाइट गेम भन्दा पनि जस्तो खेलकुदमा हामीले नगरलाई कसरी माथि उठाउन सक्छौँ भन्ने कुरा तपाईँहरूको जस्तो योजना के छ त
पनि हुन्छ, त्यसले गर्दाखेरि शीतल पनि हुन्छ, राम्रो पनि हुन्छ।
होइन, सोचिरहेछौँ यस्तै यस्तै हुँदै जान्छ, सबैले सोच्ने हो नि त।
नगरमा? सोचिरहने भन्दा पनि कसरी यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ एप्लाई गर्ने।
ल, यो एकदम एकदम जारी छ, एप्लाई गर्ने क्रममा जारी छ, हामी जारी छ।
अघि मेयर साहबले एउटा गीत गाउन आँटेको थियो, समय भ्याएन क्या,
जस्तो मैले हजुरलाई
गीत गाउन आँटेको।
हजुर, गीत त त्यस्तै हो,
नमस्ते मेयर साहब, जस्तो यो यस्तो ऐतिहासिक एउटा चाहिँ कार्यक्रम भइरहेको छ होइन?
खेल्नुपर्छ।
अब हाम्रो ढिलो
एकछिन।
भोलि भोलि गर्नु।
धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम बल हस्तान्तरणको कार्यक्रम रहेको हुनाले म आजको यो 25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक समापन समारोह एवं फाइनल खेलका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङज्यूलाई बल हस्तान्तरण गरिदिनुका लागि आग्रह गर्दै आजको मुख्य निर्णायकलाई बल ग्रहण गरिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
गुधुली क्लब फुटबल अहिले हामी बेलुकाको टाइम रहेको छ यहाँ। हामी अहिले बेलुकाको टाइममा यहाँ फुटबलको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला। यसरी अहिले चाहिँ अत्यन्तै धेरै भिड आज रहेको छ यहाँ गुधुली साँझ धरान 14 र 15 को है त आज होइन, धरान 14 अनि 15 को क्राउड, आजको क्राउड अत्यन्तै धेरै क्राउड हामी सुनिरहेका छौँ यति बेला।
गोल भएको छ यति बेला। क्राउड अत्यन्तै धेरै क्राउड छ आज यहाँ, अत्यन्तै धेरै क्राउड हामी यहाँ देख्न सक्छौँ बेला। र हाम्रो यो स्टेडियम, धरानको स्टेडियममा यति बेला हामी छौँ यहाँ। यो धरानको स्टेडियमबाट चाहिँ अहिले गोधुली साँझ फुटबलको म्याच धमाधम भइरहेको छ यहाँ। रेफ्रीले यहाँ सिटी बजाएको छ र यहाँ फेरि गोल, आउट गोल।
चरणको खेल सुरु भइसकेको छ।
रोहितजीको हो यो म्यानेजमेन्ट,
धरान 15 र 14 को खेलाडीहरू खेल मैदानमा अहिले यहाँ।
अनि म्यानेजमेन्ट भन्दै हुन्छ त रोहितजीले, यस्तो पनि हुन्छ।
घटाएको घटाएको गऱ्यो।
अनि अस्ति पराङ त्यस्तै भयो त।
त्यहाँ चाहिँ
ल अहिले चाहिँ यहाँ ऊ पर कुनाबाट हान्दैछ है। अहिले कुनाबाट अलिकति भित्र निकालेको छ, यो चेपमा ल्याइसकेको छ। दर्शक महानुभावहरू, ड्या गरेर झन्डै मेयर साहबलाई लाग्यो अरे, उपमेयर साहबलाई। चाहिँ टाढै नै आएको गोल त यहीँ आयो नि यार। आम्मा। र अहिले चाहिँ गोल कता गयो? ए पर कुदिरहेको छ अहिले। यहाँ रातो भेषले अहिले गोल हानिरहेछ। बुडुङ हाने। ल ल ल अहिले रातोले अगाडि बढाउँदैछ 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 बढाउँदैछ। सेतोले अट्याक गरेर रिटर्न पठाइसकेको छ। फेरि सेतोले ल्याइसकेपछि सेतोको खुट्टामा बल छ, ड्याम हानेर रातोले भेटिसकेको छ। लग्यो, अगाडि बढ्यो अगाडि बढ्यो अगाडि बढ्यो र यो गोल हुने सम्भावना छ। गोल, गोल हुने सम्भावना थियो। सेतो टिमले गोल गरिसकेको छ। दर्शक महानुभावहरू, यहाँ अत्यन्तै सुन्दर गोल डिस्यु गरेर भित्र छिरिसकेको छ। ल गोल यहाँ छ अर्को, फेरि के थाहा यहाँ अर्को गोल पनि लाग्ने सम्भावना फेरि छ, तर हान्न खोजेको हो तर टाउको हेडिङले ब्लक भएको छ। फेरि रातोको खुट्टामा बल छ र कहाँ गयो गोल? पख्नु, यतापट्टि आइसकेको छ गोल। र अहिले किपरको हातमा गोल थियो, उम्किएको छ अहिले, खुट्टामा छ अहिले त्यो गोल। र किपर एकछिन भए पनि लडेको छ यहाँ।
साँच्चीकै गरेको कि त्यतिकै हो? टाउको हेडिङ भएको।
बुडुङ गोल यहाँ आइसकेको छ र अगाडि बढिसकेको छ। अब चाहिँ एक गोल लगाइसकेपछि उहाँहरूलाई अलिक झोक चलेको हुनुपर्छ होइन, झोक चलेको हुनुपर्छ, तर एकैचोटि पारी पुगिसकेको छ गोल। खुट्टा देब्रे खुट्टाले हान्न आँटेको छ, देब्रे खुट्टाले हानिसकेको छ है अहिले। बुडुङ ल यहाँ आइसकेको छ, यो बिचमा आइसकेको छ र गोल अत्यन्तै रोमाञ्चित भइरहेछ यहाँ। ल हेर्नुहोस्, यस्तो यस्तो लग्यो, फेरि लग्यो फेरि लग्यो फेरि लग्यो फेरि फेरि यो गोल हुने सम्भावना धेरै छ। यो गोल तर रातोको खुट्टामा परेर अट्याक भएर फर्किसकेको छ। अच्छा, लेकिन अब फेरि लगिसकेको छ यो गोल। यो पनि गोलको गन्दा गन्दा छ, तर गन्दा गन्दा छ, गोलको गन्दा गन्दा छ, गोल हुन सकेन। निकै स्विट गोल थियो, तर खेलाडीको खुट्टाबाट बल चिप्लिएर बाङ्गो गयो।
त्यसै गरी म मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई पुनः जोड्न चाहन्छु र मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई जोड्ने क्रममा म डिजी
ओहो, सुवर्ण अवसर उम्किएको छ अहिले। र फेरि अहिले यता रातोले गोल पास गरेर फेरि हानेको छ।
फेरि यता बल पुगिसकेको छ पल्लो छेउमा। अब यहाँको भिडन्त हेर्नुपर्छ हामीले, कस्तो हुन्छ। भिडन्त भइरहेछ अहिले। गुरुङ फेरि हाने डुङ, तर अलिकति धेर बल परेन। तर रातो टिमलाई निकै भयानक रिस उठेको हुनुपर्छ। र फेरि सम्भावना हामी देख्न सक्छौँ। फेरि बल, तर लडेर चिप्लिएर ब्ल्याङ्गै चिप्लिएर गोल हान्न सकिएन। अच्छा, फेरि बल आउट बल भएको छ अहिले यहाँ। अत्यन्तै सुन्दर गोल लगाइसकेको छ जर्सी नम्बर सेतो टिमले। डाइरेक्ट गोल पोस्टमा हान्ने प्रयास थियो तर रोकिएको छ अहिले। र यहाँ आकाशमा लत्तीले गोल हानाहान भइरहेको छ अहिले। अहिले अझै बढ्यो, सेतोलाई जोस आएको छ। फेरि सेतोको जोस हामी देख्न सक्छौँ, 14को जोस, तर जर्सी नम्बर सेतो लाउनेहरूको जोस। फेरि बल हामी देख्न सक्छौँ यहाँ। अत्यन्तै जोसका साथ खेलाडीहरूको खेल हामी देख्न सक्छौँ। फेरि पनि सम्भावना थियो तर किपरले च्याप्पै समात्न सफल भइसकेको छ। फेरि आइसकेको छ। ल 15 नम्बरको खुट्टामा छ बल, हानिसकेको छ तर गोल पोस्टभन्दा बाहिर गइसकेको छ।
त्यसैगरी तपाईँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई तपाईँहरूले गेटमा काट्नुभएको टिकटको अर्धकट्टीबाट एन स्पोर्टको अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 15 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
किपरलाई के भयो त्यहाँ? यहाँ धरान 15को खेलाडी चेन्ज भएको छ।
जर्सी नम्बर 10 का दिलमान राईको स्थानमा जर्सी नम्बर 4 का निकेश राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी जर्सी नम्बर 14 का रिहान लिम्बूको डिजिटल पेन्ट्सका कमल कार्कीज्यूलाई कदर पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। डिजिटल पेन्ट्सका कमल कार्कीलाई मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु र यो मायाको चिनो वितरण गरिदिनका लागि म धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यूलाई आग्रह गर्न चाहन्छु।
फेरि त्यहाँ
त्यसै गरी अर्को टिकट रहेको छ भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 14 बीचको यो दोस्रो हाफको खेलको 5 मिनटको समय थप गरिएको कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
5 मिनट समय थप गरिएको छ। त्यहाँ जुधिसकेको छ, खुट्टा खुट्टा जुधेर लडेको छ अहिले त्यहाँ। र अहिले फेरि सक्यो। 15 नम्बरको जोसिएको छ अहिले, हुनसक्छ हवाई फायरिङ भएको छ अहिले त्यहाँ। अगाडि बढ्दैछ, अगाडि बढिरहेको छ। धेरै जसो खेलाडीहरूको हवाई फायरिङ हामी देख्न सक्छौँ। यहाँ हवाई फायरिङ गर्दाखेरि खुट्टामा लागेको छ है साथीहरू। र निकै जोसको साथ खेल भइरहेको छैन यहाँ अहिले। अब बाँकी धेर समय चाहिँ छैन है, धेर समय छैन। अन्तिममा के थाहा के थाहा ड्याममै गोल लगायो भने त बराबर पो हुन्छ त है।
हावा चल्छ है युट्युबमा।
ल ठिक छ, बल कता हरायो? ल ल ल ल गोल गोल ल ल हुने सम्भावना यहाँ थियो तर आउट भयो। टाउकोले अलिकति हावा फायर गरेर माथिबाट गोल गयो। जोस अलिकति धेरै उफ्रिहाल्नु भयो, अलिक कम उफ्रिएको भए सम्भवतः गोल हुने सम्भावना धेरै थियो। अल्गो, धेरै अल्गो हुनुको एउटा बेफाइदा यहाँ देखियो। र फेरि बल पास भएर यहाँ पुगिसकेको छ। यस
बन्द गर्नु हौ, तपाईँले लाइभ गरेर छ।
अहिले चाहिँ यहाँ
टाइम देखाइछ।
यसरी अब अलिकति बाँकी छ।
यसरी अहिले चाहिँ यहाँ अन्तिममा छौँ। यतिखेर के थाहा सेतोले पो फेरि अर्को एक गोल थपेर दुई गोल बनाउने हो कि भन्ने डर पनि छ, तर नहुन सक्छ त्यस्तो। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ। अच्छा, अहिले किपरकै खुट्टामा छ, ए रेफ्रीको खुट्टामा छ, किपरको खुट्टामा होइन, ए किपरको खुट्टामै छ। कोही कोही बेला झुकिन्छ। ल डाइरेक्ट गोल पोस्टमा जाँदैछ है अहिले यो बल, तर बिचमा अवरोध भएपछि मात्रै अहिले उता गएको। अनि अब यहाँ हेर्नुहोस्, अब यहाँ गोल हुन आँटिसकेको छ, गोल हुन आँटिसक्यो, गोल हुन आँट्यो, तर पछाडि गयो। अब टाइम 30 सेकेन्ड मात्रै हुनुपर्छ। ल ल, अब सिधै बल आयो, सिधै यो अन्तिम गोल। के थाहा त्यहाँ गोल हुने सम्भावना थियो, तर आउट गएर टाइम सकिन आँट्यो। ट्याम, ल
यसै गरी एकजना भाग्यशाली दर्शक महानुभाव आइसक्नु भएको छ।
ट्याम।
10,102 टिकट नम्बर भएको दर्शक आउनुभएको छ र उहाँ हुनुहुन्छ अशोक राई। र यो पुरस्कारलाई वितरण गरिदिनुका लागि, यो ट्र्याकसुट वितरण गरिदिनुका लागि म कोशी प्रदेश प्रहरीका एसएसपी भीम दाहालज्यूलाई आग्रह गर्न चाहन्छु।
अहिले टाइम पास भइरहेको छ यहाँ खेलाडीहरूले समय सक्नलाई, र अब त धेरै पनि टाइम छैन। ट्याम सुई कहाँ गयो बल, कहाँ गयो बल? ए यहाँ फेरि अगाडि बढिरहेको छ यति बेला। फेरि अर्को गोल त पक्कै पनि हुँदैन होला। सुई यता आयो है अहिले। टाइम अप हुन आँटेको छ यहाँ।
10,908 र 1120 टिकट नम्बर भएको दर्शक महानुभाव पनि यहाँ टिकट नम्बर भएको दर्शक महानुभाव आएर यो पुरस्कार ग्रहण गरी जानका लागि पनि म आग्रह गर्न चाहन्छु।
र अहिले चाहिँ डाक्टरहरू कुदेर पल्लो छेउमा पुगिसकेको छ। त्यहाँ घाइते भएको बिरामीलाई चाहिँ उपचार गर्नलाई यहाँको डाक्टरहरू पनि दौडधुप गरेर सिलेन पानी लिएर पर पुगिसकेको छ। सिलेन पानी कि चिसो पानी हो दाइ त्यो? निकै ठुलो घाइते र यहाँ येल्लो कार्ड, त्यहाँ येल्लो कार्ड पनि खायो। चानस हुनसक्छ तर उतै फर्किरहेछ क्या, अर्को गोल खाने चाहिँ चानस होला कि यस्तो। चिठी बज्यो। ल
25औं गोधुली टेस्टी टेस्टी फुटबल रनिङ कप 2081 champion Dharan ward number 14।
Running club गोधुलीको विजेता वार्ड नम्बर 14ले जितिसकेको छ अहिले।
म विनम्र अनुरोध गर्न चाहन्छु।
अहिले त्यो टाई ब्रेकरमा गएको छैन, गोल लगाएरै जितेको छ।
बधाई छ अध्यक्षज्यू।
धन्यवाद धेरै, हामी सबैलाई बधाई।
अब यो
यो सबैको सद्भाव माया प्रेम हो। धरानले यो अन्तर धरान गेम होइन, यो एक वार्डबाट अर्को वार्ड गोधुली भनेको त्यही हो होइन। यसमा म के भन्न चाहन्छु भने जित्ने खेलाडी भाइहरूलाई पनि हार्दिक शुभकामना दिन्छु र उपविजेतालाई पनि म शुभकामना दिन चाहन्छु, किनभने आउँदो सालको लागि प्रयास गर्नुपर्छ भन्न चाहन्छु।
Hello hello check hello.
यो पहिलोपटक रात्रिकालीन फुटबल प्रतियोगिता भइरहेको छ होइन, यो आज सम्पन्न पनि भयो होइन।
हजुर हजुर हजुर
अनि हजुरको तर्फबाट यो फ्लड लाइटको लागि हजुरले चाहिँ कस्तो पहल गर्नुहुनेछ
होइन, यो मलाई एकदम खुसी पनि लाग्यो। वास्तवमा यो नयाँ गेम हामीले अनुभव पनि गर्न पाइयो होइन। अब वास्तवमा रात्रि गेम चाहिँ हामीले विदेशतिर मात्र हेर्न पाएका थियौँ, तर यहाँ हुँदै गर्दाखेरि चाहिँ जुन गोधुलीका आयोजक टिमले जुन दुःख गरेर होइन अहोरात्र खटेर जुन रात्रि गेम खेलाउनुपर्छ, म गोधुलीका सम्पूर्ण उहाँ गोधुली टिमको अध्यक्ष लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु।
अब कदर पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि म प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई यो पुरस्कार वितरणको अगाडि स्टेज अगाडि राखिएको कुर्सीमा आएर बस्दिनका लागि आग्रह गर्न चाहन्छु।
वास्तवमा यसको व्यवस्थापन चाहिँ हामी स्थानीय सरकार नगरले प्रदेश सरकारले जिम्मा लिनुपर्ने हो भन्न चाहन्छु म।
आजको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङ लगायत अन्य सम्पूर्ण अतिथिहरूलाई यो स्टेज अगाडि रहेको कुर्सीमा आएर बस्दिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
किनभने अहिले तपाईँहरूले जुन लाइट देखिराख्नु भएको छ नि, यहाँ कतिपय बाहिर राष्ट्रिय स्तरका खेलाडीहरूले के भन्दै हुन्छ भने यो मैदानमा यस्तो खालको लाइट पनि लाउने होइन अरे क्या, त्यो विशेष लाइट हुन्छ। त्यो व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँलाई यसको चाहिँ तपाईँलाई टावर बनाएर होइन दीर्घकालीन सधैँको लागि बनाउनु पर्ने भन्ने खालका कुराहरू पनि आएका छन्।
अबको हाम्रो कार्यक्रम पुरस्कार वितरण एवं औपचारिक समापन समारोहको कार्यक्रम रहेको हुनाले म सम्पूर्ण अतिथिहरूलाई
अब यसमा चाहिँ हामीले वडाले गरेर सम्भावना पनि हुँदैन। यसको लागि चाहिँ नगर प्रदेश सरकार सङ्घीय सरकारले लाई हामीले माग गर्नुपर्छ। हामीले त सामान्य सहयोग गर्ने मात्र हो यसको लागि।
अनि रातकालीन फुटबल प्रतियोगिता खेल्नको लागि त होइन यसरी होइन खेलप्रेमी दर्शकहरू पनि आउनुहुँदैछ भन्ने पनि होइन।
हजुर, मैले तपाईँलाई के अनुभव गरेँ भन्दाखेरि यो रात्रिकालीन फुटबल खेलमा चाहिँ यतिको रुचि राखेर जुन दर्शक आउनुभएको छ, मैले अहिलेसम्म यो अनुभव गर्न पाएको थिइनँ। यसमा चाहिँ म एकदमै खुसी पनि भएको छु। अब गेम त एउटाले जित्ने एउटाले हार्ने नै हो होइन। अब हार्नेको लागि पनि एउटा शिक्षाको रूपमा लानुपर्छ। जित्नेले पनि धेरै चाहिँ उत्साह नमनाए हुन्छ, अर्को साल पनि आउँछ फेरि होइन।
र अब कदर पत्र वितरण
म यही भन्न चाहन्छु र सर्वप्रथम त म विशेष गरेर आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम रहेको हुनाले बेस्ट डिफेन्डर Any guesses?
के भयो अरे?
प्रतियोगिताको उत्कृष्ट डिफेन्डर
ल हामीलाई बधाई छ धरान 14ले राम्रो गरेको छ।
जित्यो।
वार्ड नम्बर 15 का जर्सी नम्बर 22 मन्जिल लिम्बू र टिम कोचमा हुनुहुन्थ्यो नीतिश मगर र टिम म्यानेजरमा हुनुहुन्थ्यो जुदास राई। त्यसै गरी म धन्यवाद दिन चाहन्छु निवर्तमान नगर प्रमुख तिलक। यो वार्ड नम्बर 13ले योभन्दा अघिल्लो 24औं संस्करण जितेको थियो र त्यसको रिप्लेसमा हामीले यो ट्रफीको सट्टामा त्यो ट्रफी उपलब्ध गराएको हो। पोर्चुगलमा रहनुहुने अरुण राईले उपलब्ध गराउनु भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी पहिलो पुरस्कार 1,50,000 र वार्ड नम्बर 18 का वडाध्यक्षका पिता र माताको तर्फबाट प्रोत्साहन स्वरूप नगद रु 25,000 प्राप्त गर्नुहुनेछ र म यो पुरस्कारलाई वितरण गरिदिनु हुनका लागि, यो प्रोत्साहन पुरस्कारलाई वितरण गरिदिनु हुनका लागि उहाँका नाति प्रशान्त राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र पहिलो पुरस्कार युनिटी अक्सफोर्ड पुरस्कार र 25,000 प्रोत्साहन पुरस्कार गरेर जम्मा 1,75,000 प्राप्त गर्नुहुनेछ। 25औं फुटबल रनिङ कप 2081 च्याम्पियन।
च्याम्पियन।